नमस्ते, welcome to my channel Beauty Talk with Niru Shrestha, जसमा हामी ब्युटी रिलेटेड विविध कुराकानीहरू गर्ने गर्छौँ। र आज यसै क्रममा म कुराकानी गर्न गइरहेको छु हेयर स्ट्रेटनिङको विषयमा। हेयर स्ट्रेटनिङ धेरै जसोलाई थाहा भएको विषय र धेरै जसोलाई मनपर्ने विषय पनि हो। हुन त सबै कपालको आफ्नो सौन्दर्यता हुन्छ, आफ्नै सुन्दरता हुन्छ कपालको। कसैको हेयर कर्ली हुन्छ, कसैको वेभी, कसैको स्ट्रेट, आफ्नो ठाउँमा सबै हेयरहरू सुन्दर हुन्छन्। तर पनि straight hair, silky hair, smooth hair अलिकति म्यानेज गर्न सजिलो, जसको एकदमै धेरै वेभी कर्ली हेयर छ उहाँहरूलाई अलिक म्यानेज गर्न गाह्रो हुन्छ। तर स्ट्रेट हेयर भयो भने म्यानेज गर्न सजिलो हुन्छ र स्ट्रेट हेयरले तपाईँको लुकलाई पनि निकै नै यङ्गर लुक देखाउँछ, यङ देख्छ। तपाईँ कर्लीको तुलनामा स्ट्रेटनिङ जस्तो हेयर स्ट्रेट छ भने यहाँ यङ देख्न सक्नुहुन्छ। त्यसकारण धेरै जसोहरू स्ट्रेट गराउनुहुन्छ। हुन त हाम्रो मानवीय स्वभाव नै हो, जसलाई जे छ त्योभन्दा अलिक विशेष गर्ने, छुट्टै गर्ने चाहना हुन्छ। जस्तै कि मेरो कपाल स्ट्रेट छ, मलाई कर्ली हेयर मनपर्छ, कसैको हेयर कर्ली छ उहाँहरूलाई स्ट्रेट गर्ने चाहना हुन्छ। र जे भयो भने पनि यहाँले स्ट्रेट गराउन चाहनुहुन्छ तर गराउनुहुन्छ। स्ट्रेट गर्दाखेरि विविध कुराहरूलाई यहाँ ध्यानमा राख्नुहुन्छ। बिर्सेर पनि यहाँले स्ट्रेट क्रिम किनेर आफ्नै घरमा स्ट्रेट गर्ने गल्ती नगर्नुहोला। यदि यहाँ स्ट्रेट गर्ने सोचमा हुनुहुन्छ, कपाललाई स्ट्रेटनिङ गराउन चाहनुहुन्छ भने कुनै प्रोफेसनल हेयर स्टाइलिस्टकोमा गएर, हेयर सलोनमा गएर हेयर स्ट्रेटनिङ गराउनुहोला। र यदि तपाईँको हेयर फलको समस्या छ, कपालमा कुनै इन्फेक्सन छ, हेयरमा कुनै प्रब्लमहरू भइरहेछ, हेयर एकदम नै धेरै पातलो छ भने केही समय वेट गरेर आफ्नो हेयरलाई हेल्दी बनाएर एकदमै नर्मल कन्डिसनमा ल्याएपछि मात्र हेयर स्ट्रेटनिङ गराउन यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। किनभने यदि यहाँको हेयर एकदमै धेरै पातलो छ, हेयरमा प्रब्लम छ भने हेयर स्ट्रेटनिङ गर्दाखेरि यहाँको हेयरमा अरू बेसी प्रब्लम देखिन सक्छ, कपाल अरू बेसी पातलो देखिन सक्छ। त्यसकारण यो कुरालाई ध्यानमा राख्नुहोला स्ट्रेट गर्नुभन्दा अगाडि। र स्ट्रेटनिङको विषयमा त यहाँहरू सबैले सुन्नु भएको छ र सबलाई थाहा पनि छ होला स्ट्रेटनिङको विषयमा। तर जस्तो हेयर रिबन्डिङ, हेयर स्मुथनिङको म कुरा गर्दाखेरि मेरो सलोनमा जति क्लाइन्टहरू आउनुहुन्छ उहाँहरूले मलाई फेरि क्वेसन गर्नुहुन्छ, के हो हेयर रिबन्डिङ अनि what is hair smoothening भनेर। तर जे भने पनि, चाहे हामी हेयर रिबन्डिङ भनौँ, चाहे हेयर स्मुथनिङ भनौँ, चाहे स्ट्रेटनिङ भनौँ, कुरा एउटै हो, कपाललाई स्ट्रेट गर्नु हो, तर अलिक फरक टेक्निक हुन्छ। जस्तै यदि तपाईँलाई एकदम नै धेरै पिन स्ट्रेट चाहिन्छ भने यहाँले हेयर रिबन्डिङ गराउन सक्नुहुन्छ र स्ट्रेट चाहिन्छ, अलि अलि धेरै नै स्ट्रेट चाहिन्छ भने यहाँले स्ट्रेटनिङ गराउन सक्नुहुन्छ। तर एकदमै नेचुरल स्ट्रेट चाहिन्छ र साथसाथै यहाँ कपाल एकदम नै धेरै पातलो छ र यहाँलाई कपालमा भोल्युम चाहिन्छ, नेचुरल स्ट्रेट चाहिन्छ भने यहाँले हेयर स्मुथनिङ गराउन सक्नुहुन्छ। र यदि यहाँलाई नेचुरल हेयर चाहिन्छ, साथै एकदमै सिल्की स्मुथनेस यहाँले आफ्नो हेयरमा चाहनुहुन्छ भने यहाँले हेयर स्मुथनिङ गराउन सक्नुहुन्छ। र यदि कसैको कपाल एकदम पातलो छ भने पनि यहाँले हेयर स्मुथनिङ गराउँदाखेरि यहाँको भोल्युम देखिन्छ, जस्तो स्ट्रेटनिङमा, रिबन्डिङमा जस्तो हेयर पातलो देख्दैन। यसकारण यदि एकदमै धेरै स्ट्रेट चाहिन्छ भने यहाँ रिबन्डिङ र नेचुरल हेयर चाहिन्छ यहाँलाई, कपाल धेरै पातलो छ, आफूलाई मलाई स्ट्रेट पनि गर्न मन छ तर मेरो भोल्युम जान्छ होला स्ट्रेट गऱ्यो भने भन्ने यहाँलाई डर छ भने यहाँले हेयर स्मुथनिङ गराउन सक्नुहुन्छ। र यहाँलाई अझ स्ट्रेट धेरै चाहिन्छ हेयरमा भने यहाँले स्ट्रेटनिङ गराउन सक्नुहुन्छ र आफ्नो हेयर टाइपको यहाँले सर्भिस लिन सक्नुहुन्छ, ट्रिटमेन्ट लिन सक्नुहुन्छ। र यसको लागि यहाँले कुनै एकदम प्रोफेसनल हेयर डिजाइनर कहाँ सम्पर्क गर्नुपर्ने हुन्छ, सलोनमा भिजिट गर्नुपर्ने हुन्छ। र मैले धेरैले देखेको छु आफैले हेयर स्ट्रेटनिङ क्रिम किनेर घरमा स्ट्रेटनिङ गरेर कपालहरू धेरै बिग्रिएको, हेयर फलको प्रब्लम भएको। किनकि स्ट्रेटनिङ भनेको जुन केमिकल ट्रिटमेन्ट हो, यसको लागि हामीले धेरै नै ध्यान दिनुपर्ने हुन्छ। तपाईँको कपाल कस्तो कन्डिसनको छ, तपाईँको कपालको रिक्वायरमेन्ट के हो, के गर्दाखेरि राम्रो देखिन्छ, यो चाहिँ एउटा प्रोफेसनल हेयर डिजाइनरलाई मात्र थाहा हुन्छ, यहाँहरूलाई थाहा हुँदैन। यसकारण म फेरि पनि यहाँलाई एकपटक अनुरोध गर्न चाहन्छु, यदि यहाँ स्ट्रेटनिङ गर्ने सोचमा हुनुहुन्छ, किनकि अब त दसैँहरू पनि आउँदैछ र यो क्रममा हामी आफूलाई केही चेन्जेस गर्न मन लाग्छ र दसैँमा बेसी भिड लाग्ने गर्छ, एकदम स्ट्रेटनिङ गर्ने, कर्ल गर्ने, विविध कुराकानीहरू दसैँको लागि गर्ने भनेर हाम्रो राख्ने चलन पनि छ। यदि यहाँ पनि यस्तै केही डिफ्रेन्ट गर्ने सोचाइमा हुनुहुन्छ भने प्रोफेसनल हेयर डिजाइनरकोमा सम्पर्क राख्नु म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। स्ट्रेटनिङ गर्नुभयो यहाँले, र स्ट्रेटनिङ गर्दाखेरि यसको आफ्नै प्रोसेसिङ हुन्छ, यसको आफ्नो टाइमिङ हुन्छ र यो टाइमको पिरियडमा यहाँले आफ्नो हेयरलाई केयर पनि गर्नुपर्ने हुन्छ। जस्तै कि पानीमा नभिजाउने, राम्रोसँग केयर गरेर सुत्ने, टाइम टाइममा कपाललाई कोरिराख्ने। यदि यहाँले कपाललाई राम्रोसँग केयर गर्नुभयो भने यो टाइमिङमा तपाईँको कपाल एकदमै राम्रो स्ट्रेट हुन्छ आफ्टर स्ट्रेटनिङ। र अर्को कुरा एकदमै ध्यान दिनुपर्ने कुरा, यहाँहरू स्ट्रेट गर्नुहुन्छ तर जब भनौँ न सलुनमा जसले तपाईँलाई हेयर स्ट्रेटनिङ गरिदिनुहुन्छ, उहाँले हेयर स्ट्रेट पछि यस्तो गर्नुहोस् है भन्ने जुन सजेस्ट दिनुहुन्छ, धेरै जसोले चाहिँ यो कुरालाई मान्नुहुन्न। यहाँले जथाभावी स्याम्पू युज गर्नुहुन्छ, जथाभावी कन्डिसनर ट्रिटमेन्ट युज गर्नुहुन्छ। सबैभन्दा ठुलो कुरा हेयर स्ट्रेटनिङ गर्ने भन्दा पनि हेयर स्ट्रेटनिङ गरिसकेपछि तपाईँले हेयरलाई अब कसरी फर्दर केयर गर्नुहुन्छ, यसमै तपाईँको हेयरको ब्युटी र तपाईँको हेयर स्ट्रेटनिङ कति लङसम्म ड्युरेबल हुन्छ र कति राम्रो हुन्छ यो कुरा भर पर्छ। यसकारण यदि यहाँले केमिकल ट्रिटमेन्ट लिइसक्नु भएको छ भने यहाँलाई हेयर डिजाइनरले सजेस्ट गरे अनुसारको प्रडक्ट युज गर्नुहोला र यो नसोच्नुहोला कि मैले राम्रो भइसक्यो स्ट्रेट, एकदमै राम्रो स्ट्रेट गरिदिनु भएको छ, अब फर्दर मैले जस्तो सुकै स्याम्पू कन्डिसनर लगाए पनि मेरो हेयर यही कन्डिसनमा हुन्छ। नो, यस्तो गल्ती यहाँले नगर्नुहोला र यहाँलाई सजेस्ट गरे अनुसारको यहाँले स्याम्पू, कन्डिसनर या ट्रिटमेन्ट तपाईँको हेयर कस्तो खालको छ, कुन कन्डिसनमा छ तपाईँको हेयर होइन, यो त हेयर डिजाइनरलाई मात्र थाहा हुन्छ र तपाईँको हेयरको कन्डिसनलाई हेरेर उहाँले तपाईँलाई प्रडक्टको सजेस्ट गर्नुहुन्छ। यसकारण यदि यहाँले कुनै पनि hair rebonding, hair smoothening, hair straightening कुनै पनि सर्भिस लिनु भएको छ भने यसलाई राम्रोसँग केयर गर्नुहोला र आफ्नो हेयर जुन जस्तो तपाईँले ट्रिटमेन्ट लिनुभएको छ त्यही अनुसारको प्रडक्ट युज गर्नुहोला। किनकि जति तपाईँले यसको केयर गर्नुहुन्छ, जति तपाईँले यसलाई स्याहार सम्भार गर्नुहुन्छ, यसको ब्युटी त्यति नै लङ टाइमसम्म रहन्छ। यसकारण यदि यहाँ स्ट्रेटनिङ गर्ने सोचमा हुनुहुन्छ भने be careful. Okay, thank you for watching my video. Please मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यहाँहरूको कुनै पनि जिज्ञासा छ र सल्लाह सुझाव छ भने प्लिज मलाई कमेन्ट बक्समा लेखिदिनु होला। आजलाई म यहाँहरूबाट बिदा माग्न चाहन्छु र अर्को भिडियोमा यस्तै यस्तै विविध जानकारीमूलक कुराहरू लिएर म यहाँहरूको सामु उपस्थित हुने नै छु। स्वस्थ रहनुहोस्, सुन्दर रहनुहोस् र सधैँ मुस्कुराइरहनुहोस्।